पनि यहीँ पढ्यो होइन?
ल ल,
साथीहरू, गाउँमा आएपछि यस्तै गर्नुपर्छ। म आएको बेलामा चाहिँ जहिले यस्तै हुन्छ क्या है। यस्तो भयो मेरो कपाली।
यत्तिकै बस्ने
मलाई त यस्तो कपालहरू बाट्नु कस्तो मजा लाग्छ भन्ने के।
हो।
म चाहिँ आज रोटी बनाउँदैछु म। So hello and good morning everyone, welcome back to our channel. साथीहरू तपाईँहरू सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म छु मेरो घरमा, धनगढीबाट भ्लग स्टार्ट गर्दैछु। अनि हामीसँग चाहिँ हाम्रो छोरी छन्, हेलो भन
हेलो।
छोरी दिदी। अनि हाम्रो सुमन चाहिँ यहाँ के गर्नु लागेको छ हेरौँ है। सुमन के गर्दैछौ तिमी?
पिठो मुछ्न लागेको, पिठो मुछ्न लागेको भने।
भिडियो रोटीको लागि, नास्ताको लागि। बिहानको 8 भइसक्यो, हामी चाहिँ नास्ता भर्खर हुँदैछ यहाँ। हाम्रो छोरीहरूलाई स्कुल जानु ढिला भइसक्यो। अनि हाम्रो यहाँ दुध चाहिँ रेडी भइसक्यो, अब खालि आटा मिस्न बाँकी होइन सुमन। अब म चाहिँ आज रोटी बनाउँदैछु। म बनाउँछु ल, सिकाऊ है। मलाई कस्तो आउँदैन तर ट्राई गरौँ न। गोल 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 गोल। हाम्रो सुमन चाहिँ रोटी मिस्नमा चाहिँ के भन्छ, धुलो मिस्न चाहिँ एकदम पर्फेक्ट। कस्तो खतरा मिस्छ, त्योहरू सुतिरहेको मान्छे उठा छिटै गर भनेर मैले उठाएको हो कि होइन सुमन? साथीहरू, सुमनले चाहिँ मलाई रोटी बेल्नु सिकाइरहेछ। म एउटा बेल्छु भनेको पहिला म बेलेर देखाउँछ अनि त्यसपछि त गरेर। खै हेरौँ रोटीको सुमन गोल गोल रोटी कस्तो हुन्छ। हो हो, कुट्छ त रोटीलाई। नाइस सुमन, गिलो बनाइस्, गिलो बनाइस्।
किलो होइन, ठिक्क
चिल्लो हो त गिलो नभए?
ठिक्क हो। सामानहरू भएपछि देखिस् कस्तो मजा आउँछ बनाउनु।
भनेपछि ए मेरो घरमा सामान छैन भनेर हेप्नु खोजेको तैँले?
त्यस्तो भने
मेरो घरमा पनि छ नि, बिग्रेको मात्रै हो। के लाग्यो त्यो कालो?
हेर त गोलो बनेको
त्यो सुमनले खान्छ है। ओ धेरै मोटो भयो नि त।
ठिकै भयो त्यो।
मोटो रोटी मिठो भयो पो।
त्यो पातलो बनाउनुमा टाइम लाग्ने मलाई थाहा भयो। मन रमायो रे
कोही मन रमायो।
अनि यहाँ यो के हो, ताई हो सुमन?
यो तावा
तावा बसाल्दैछ अनि सुमनले रोटी हाल्दैछ।
तौवा।
कौवा आएर भाइ मात्र भन्न आउँछ। गाइस, फर्स्ट रोटी म हाल्न गइरहेको छु।
लु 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 छिटो गर ल।
एकदम आफै जस्तो।
अनि
आफै जस्तो मोटो बनाएको है। No no, not bad, not bad. Now you.
Now you
Okay ल आइज।
हालेको रोटी चाहिन्छ।
गाइज, अब चाहिँ सेकेन्ड चाहिँ अनुसारले बनाउनु गइरहेको छ।
तेल हालेर यो यसले मलाई डिस्टर्ब गर्यो। यत्रो हुन्छ सुमन?
रोटी
रोटी गोलो बनेन भने सुमनको गल्ती हो, पिठो राम्रो नमुछेर।
सही त हो नि।
हात छ, हात धुलो नै मिच्यो होला।
गाइज, हेर्न सक्नुहुन्छ यसको रोटी।
यसो रोटी
मैले रोटी नै यस्तो दामी बनाएको कि गोलो त आफै हुने हो त्यो।
यो त आफै घुम्छ भनेको उनी। गाइज के हो, ताल पर्न आँट्यो के हो? तपाईँहरूलाई थाहा छैन, म भिडियो मात्र होइन, म खाना पनि बहुत अच्छी तरिका से हमको बनाना आता है ना। बस ये रोटी गोल्न ही होता।
दामी बनाइस् त।
यो हलेर मात्र अझ न, यो नहालेर झन् कति राम्रो बनाउँथे। मैले भने त मलाई भिडियो मात्र होइन, मलाई खाना पनि बनाउनु आउँछ।
गाइज, दामी रोटी बनाइदियो त अनुसारले त। खै गोलो एकदम चिटिक्क आफू जस्तै।
चाहिँ अब नास्ता खान लागेको छौँ। नास्ता सुमनले चाहिँ, सुमन के खाँदैछस्?
रोटी खाएपछि भाउ सन्चो होला। रोटी खाउँ हाल्नु।
रोटी र दुध होइन? म चाहिँ दुध मात्रै, because I don't like roti. हा हा हा।
हाम्रो छोरीहरू पनि खाना खान ए नास्ता खान लागेको छन्। ओहो छोरो के खान लागेको रे?
नास्ता।
नास्तामा के छ?
दुध अनि रोटी।
तिमी चाहिँ?
मेरो पनि दुध र रोटी।
ओके, म चाहिँ दुध मात्रै खान लागेको गाइज।
कोही जाऊ त त्यहाँ सुमनतिर जाए त त्यहाँ त कुकुर छ, टमी हुन त।
टमी टमी ल आयो।
टमी हुन आफ्नै चोट लाग्यो।
गाइज अनुसारले चाहिँ छोरीको कपाल बाँडिदिँदैछ। अनुसारको कपाल भन्दा छोरीको कपाल ठुलो छ गाइज।
छ नि, मैले त काटेको हो नि।
मेरो सानो।
कसरी माथिबाट बाँड्नु हो?
अनु खुसी लागिरह?
हजुर। ए एकदम, मलाई त्यस्तो कपाल साल बाँड्न कस्तो मजा लाग्छ नि त।
हल्का जोरले बोल न, सुन्दैन भिडियोमा।
मलाई त्यस्तो कपालहरू बाँड्न कस्तो मजा लाग्छ भने के
हो।
आफूलाई आफ्नो चाहिँ बाँड्न आउँदैन, अर्काको बाँड्न मजा लाग्छ। ल यस्तो गर ल, मैले बाँड्दाखेरि चल्नु भएन ल, अरू बिग्रिन्छ।
हाम्रो स्कुलको गाइज कार्ड आजभोलि यस्तो बनेछ। हामी कुनै जमानामा पढ्दा
कस्तो थियो? थिएन
निलो ड्रेस मात्र लाएर जान्थ्यौँ।
हो?
त्यसपछि 10मा पढ्दा चाहिँ ट्र्याक सुट आयो। तर हामी 10 पछि त निस्किहाल्यौँ स्कुलबाट, के अरे 12 पढ्नको लागि बाहिर गइहाल्यौँ काठमाडौँमा। दामी बनाइदिइरह।
तिमीले तेल लगाएको कपालमा? चट्टै भएको कपाल।
फाइनली छोरीलाई रेडी पारिसक्यो अनुसारले।
कस्तो छ हाम्रो हेयर स्टाइल।
दामी ल।
ल काटन लाउनुपर्छ।
ल
ल
लगाइदियो नि त अहिले त्यो
ल अब गाइज स्कुल जान लेट हुन लागिसक्यो। ल जुत्ता लाउ चाँडो, तपाईँ कोरोना हो?
अँ यत्तिकै।
छोरीलाई पुगाएर आउने स्कुल?
यस, तिमी नजाने?
म नजाने, यत्तिकै बस्ने।
के गरेर बस्ने त? उही यस्तो भयो मेरो कपाल।
तेल
हामी चाहिँ अहिले हाम्रो छोरीलाई स्कुल पुऱ्याउनु जान लागेका छौँ, म र मेरो दिदी। हेर्नु आरु
हाई।
कस्तो राम्रो देखिन्छ है उसलाई यो ड्रेसमा। मैले कपाल बाँड्दै कस्तो सुहाएको छ। यहाँको मौसम चाहिँ हेर्नु न यस्तो छ भनेको पुरै आज क्लाउडी क्लाउडी, केही छैन, घामसाम केही लागेको छैन। म आएको बेलामा चाहिँ जहिले यस्तै हुन्छ क्या है, कहिले पानी पर्ने, कहिले म आफै बिरामी हुने। एकताका तपाईँलाई थाहा छ दसैँमा पुरै पानी परेको थियो त 6-7 दिनसम्म लगातार, कहीँ घुम्नु जानु पाएन भनेको। अब अहिले पनि यहाँ यस्तै बादलहरू लाग्छ, लुगा नसुकेन यहीँ लगाएको लुगै सुकेन, अब के गर्ने। हेर्नु न तर कस्तो दामी छ क्या भ्युज। वाह साथीहरू, तपाईँ पनि यहाँ आउनु सक्नुहुन्छ घुम्नुलाई। क्लाउडी भयो भने राम्रो त राम्रो, लुगा चाहिँ झ्याउ हो क्या है, नुहाउन लुगा धुन चाहिँ यस्तो मौसममा मस्त छ मस्त। कति टाइम लाग्छ आरू स्कुल जानु?
ऊ त्यो ऊ धेकिल्ला नि ऊ त्यो टावर।
कुन? ए उयो?
अँ त्यहाँ हो।
ए अँ, मैले त बिर्सेँ, एकचोटि आएको थिएँ मैले बाटै बिर्सेँ। आउनु त म आएको छु नि है, तर मैले बिर्सेको।
अँ
अँ
अङ्कलले घुमाउनु भयो होला।
हामीले बिल्लो लिएर आएको थियो,
अँ हो, अँ
त्यहाँबाट गएर त्यहाँदेखि घरबाट
ए अँ, मिल जाने फेरि।
नलग दिदी नलग लग भन्नु आएको थियो, मैले लैजान्छु जसले भन्लान् भनेको त भनेर उचार लिएर आयो।
अँ मिलमा। गाइज हाम्रो छोरीको चाहिँ अहिले स्कुल आइसकेको छ, देख्न सक्नुहुन्छ। छोरी स्कुल जान्छ। कति बजीसम्म भेट्नु दिनु हुँदैन तिम्रो मेरो? 4 बजीसम्म? 4 बजे हो? 4 बजेसम्म अब अनि आरु स्कुलमा। म एक्लै के के खान्छु घरमा। यही रहेछ उसको स्कुल चाहिँ। वाउ, घन्टी बज्यो, जाऊ ल, बाई।
बाई, छिटो आयो है।
कस्तो दामी है। सुमन यहीँ पढ्यो होइन? ओहो साथीहरू, हाम्रो सुमन यही स्कुल पढ्यो अरे कि। जाऊँ हामी चाहिँ। के ठुलो हाम्रो सुमन पनि स्कुल खै उताबाट देख्दै देखेन भने पालो भएर गेटले। म अस्ति आउँदा गेट पनि थिएन, थियो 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 गेट थियो। पिपलको गाछी पनि थियो कत्रो ठुलो।
कान सानो बिस्तारै भिड्ने।
अब चाहिँ हामी जानुपर्ने हुन्छ तरकारी लिनु मम्मी बाबाकोमा होइन, माथि तरकारी लिनु जाने। घरमा तरकारी छैन, तरकारी लिएर आएर अनि घरमा खाना बनाउनु पर्ने हुन्छ। बाबा मम्मी कति बजी आउनुहुन्छ? 11?
11 बजे।
11 बजीतिर आउनुहुन्छ। अब छिट्टो गरेर खाना बनाउनुपर्छ, 1 घन्टामा खाना फटाफट फटाफट रेडी पार्ने पर्ने हुन्छ। अब मैले चाहिँ फाइनली सामानहरू खाजा के तरकारीहरू लिएर आइसकेको छु। मैले अनासालाई के ल्याइदिन्छु?
के ल्याइदियो खानासालाई? समोसा? मेरो लागि खोइ दुई, हामी दुईजना लागि हो।
दुईजनाको लागि।
हामी दुईजना बाहिर खाने है।
मैले यहाँ धनियाँ, काउली, खुर्सानी, साग, चिची चिची मासु खाएंगे हम, अनि तेल र दाल लिएर आएको।
ओके, अब हामी समोसा खाने है गाइज। अब दुईजना हामी समोसा खानुपर्ने हुन्छ। यस्तो दामी दामी काट्छ यसले। वाउ। ओ गाइस,
म त गाइज कुक नै हो नि, सेफ नै हो नि,
कुक्ने हो।
कुक गर्ने I'm safe न। गाइज अब चाहिँ म काट्न जाँदैछु टोमेटो। यहाँ चाहिँ कति ठुल्ठुलो पाउँदो रहेछ टोमेटो। यसलाई हेर्नु कस्तो मजाले काटेको, चक्कु राम्रो रहेछ। मलाई काट्न आएको रहेछ, मलाई अब आएर थाहा भयो। म चाहिँ यस्तो यसरी काट्छु क्या, पिस पिस गरेर टुक्रा डाइस गर्छु क्या म चाहिँ, because dice गरेँ भने छिटो घोलिन्छ नि त है। सो साथीहरू, म चाहिँ आज सुमन र म मिलेर खाना बनाउन लागेका छौँ। अनि हाम्रो खानामा चाहिँ साग रहेको छ, यसमा खाना पाक्दैछ, दाल पाकिसक्यो, अब मासु पकाउन। अनि यो चाहिँ टोमेटोको अचार, मेरो बेस्ट हो नि त टोमेटोको अचार, त्यही भएर बनाउनु पर्ने हुन्छ। के गर्ने होला, आगोमा पोल्ने होला यो टोमेटो?
अँ जाऊ पोल तिमी चाहिँ।
के भयो त्यो झिरबाट पोल्ने केबाट पोल्ने?
हुन्छ, झिरमा दुईवटा हालेर अनि के अरे के भन्छ
यो त के हो, ग्यास हाल्नुहुन्न यसमा?
बिस्तारै गर्नु। त्यति पार्दै पार्दै म हेरिरहेको छु नि यहाँ।
ल ल्याउ त त्यो झिर यसमा हो,
यसमा चाहिँ टमाटर पोल्नु पर्ने हुन्छ गाइज।
आउँदैन नि त मलाई। यसरी यसरी हो। खोइ हात उन्नेलाई कहाँ मेरो हात? ए दुइटा एकैचोटि पोल्ने?
ल ल
साथीहरू गाउँमा आएपछि यस्तै गर्नुपर्छ, हाम्रोमा अर्कै छ। आउनु, हाम्रो चाहिँ साग पाकेर रेडी भएको छ होइन। अब चाहिँ हामी पकाउँदैछौँ मासु। मासु चाहिँ हामीले आधा किलो ल्याएको, किनकि हाम्रो परिवारमा बिरामी पनि हुनुहुन्छ कोही कोही होइन, अनि यति ठिक्क हुन्छ। त्यही भएर मासु चाहिँ मैले बनाएको, सबै क्रेडिट मलाई हो। दाल चाहिँ सुमनले, अनि सबै खाना म बनाउँदैछु। कस्तो बनाउँछु कस्तो हुन्छ मलाई तपाईँहरूलाई लास्टमा देखाउँछु, खतरा हुन्छ। तर मैले बनाएको त मिठै हुन्छ है सुमन, कस्तो हुन्छ?
मिठो गाइज। मासु बन्दैछ तबसम्म चाहिँ हामी अब अचार बनाउनु पर्ने हुन्छ गोलभेडाको।
यस, मेरो बेस्ट हो नि त।
गोलभेडा पोलेर रेडी हुन लागिसक्यो होइन।
ल साथीहरू, गोलभेडाको अचार पनि बनेर रेडी भइसकेको छ। सी ग्रिन ग्रिन चटनी हो, मजाले पिस्यौ, नुन ल हाल्यौ त?
हालेको मम्मीले नल्याएपछि मम्मीले लिएर आउनु नल्याएपछि।
ए ए टोमेटोको हलचल। मलाई चाहिँ फेरि अचार बिना कस्तो रुच्दैन कि भात, अचार बिना रुच्दैन धानको भात हो। रेडी, कस्तो मिठो, कस्तो ठिक है?
गाइज हाम्रो बाछीलाई भोक लागेर अनुसारले चाहिँ घाँस खुवाउँदैछ।
कहाँ राख्ने यहीँ भुइँमा हो? यही हो,
उतातिर छ नि त, मुतीकोतिर नै साइडतिर।
यहाँ हो। ला बाछी, तेरो लागि घाँस खान्छस्?
खाइहाल्छ बिस्तारै, छुट्याउनु गाह्रो भए जस्तो छ।
लु मलाई नहानेको माया गऱ्यो भने पनि कति माया गर्छ तँलाई के थाहा होइन सुमन? कुकु ए मेरो जुली भन्न आएको म त मेरो बाछु। ल खास खा बाई बाई।
अब चाहिँ हामी खाना खान लागेको छौँ भिडियोमा।
मेरो खाना चाहिँ यहाँ छ, बाबा नि खाना खान लाग्नु भएको छ।
गाइज हामी चाहिँ अहिलेको चाहिँ अब कति बज्यो? 6 बज्न आइसक्यो। हामी चाहिँ एकछिन दिउँसो रेस्ट गर्न सुतेका थियौँ, सिधै अहिले 6 बजी उठेका छौँ। हाम्रो घरको सरसफाइ कार्यक्रम चलिरहेछ।
छोरीले उता बढारिरहेको छ आँगन, अनि तपाईँको प्यारी अन्सुले चाहिँ भाँडा माझिरह।
एकछिन दुई के भन्छ त्यसलाई, 20 मिनट सुत्छु भनेको गाइज, अन्त 3-4 घन्टा सुतेछ, 3-4 घन्टा। तर भाँडा माझ्नु गाउँमा चाहिँ यसरी हो भाँडा माझ्ने। यहाँ साबुन नहीं होता है, यहाँ ऐसा ऐसा चिज होता है। यसरी माझ्यो भने सफा हुन्छ नि त, होइन?
मजा आ रहा है?
मजा आ रहा है, बट अलिक गन्दा लग रहा है ना, क्योंकि मैं पता नहीं है ऐसा करने का।
हाँ, जल्दी कर, कल सुबह पनवेल निकलना है।
चुप बैठ, तू आके कर इधर आ।
ल साथीहरू, एकछिनमा भेट्नेछौँ। खानामा चाहिँ रोटी अनि भात, मासु बनाइसक्नुभयो मम्मीले।
दाल। अनि म चाहिँ यहाँ हेर्दैछु मम्मीले रोटी बनाएको सिक्नुलाई।
हाम्रो मम्मीको हातको कला।
मम्मी त खतरा बनाइदिनुहुन्छ, जस्तै चेप्टे नेप्टे भयो नि मम्मी लास्टमा गोल्लै बनाइदिनुहुन्छ क्या है।
तिमी सिक ल, पछि खाना बनाउनुहुन्छ तिमीले, अनि राम्रो राम्रो मिठो खाना बनाउनु।
म नि सिक्छु। ओके, हस्।
हाम्रो मम्मी के बोल्यो कि के भन्ने?
के बोलु म? केही आउँदैन मलाई भन्न पनि आउँदैन, केही पनि नै।
बुढा मान्छे साथीहरू के बोल्न जान्नुहुन्न, तर
ल हेर्नु साथीहरू, रोटी हेर्नु, ल ल रोटी हेर्नु।
कला हेर्नु ल।
आम्मामामामा
यो मेन सेफ चाहिँ बुढा मान्छे नै हुन्छन् क्या, मम्मीहरू नै हुन्छन्, चाहे जति जहाँको सेफ होस्, खाना मिठो आमाको हातको।
मम्मी। यस।
गाइज अब चाहिँ सुत्न लाग्यो हामीहरू, अनि अहिले चाहिँ रातिको 11 बजिसक्यो, अनि सबैजना अब सुत्न लाग्यो। हामीहरू चाहिँ, म चाहिँ रुममा सुतेको, अन्सा र नानुवा, बाबा मम्मी उहाँ सबैजना सुत्न गइसक्नुभयो सबैजना।
बाबाले भनिदिनु हो।
बिहानको 10:15 कहाँ, बिहानको 10:15, 11 बज्न आँट्यो सही साथीहरू। अनि आजको लागि भिडियो यति नै। सबैजनाले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला।
म डेली भ्लग, डेली एक्टिभिटिज भनौँ न।
अनि डेली एक्टिभिटी कस्तो लाग्यो। अनि आजको लागि यति नै साथीहरू, अब भेटौँला अर्को भिडियोमा। Okay, bye bye.